सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। साथीहरू, हजुरहरूलाई चाहिँ मैले विशेष गरी आइपिओ सम्बन्धीको भिडियो लिएर आउने गर्दछु भने नेप्से परिसूचक के कसो रह्यो यसको विषयमा छोटो जानकारी लिएर आउने प्रयास गर्छु र कुन कुन कम्पनीको चाहिँ के कस्तो भयो यसको विषयमा जानकारी दिनेछु भने आजबाट खरेको रिलायन्स स्पिनिङ मिल्सको चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने फेरि हाम्रो धितोपत्र बोर्डबाट चाहिँ अर्को एउटा आइपिओ चाहिँ अनुमति पाइसकेको छ, जुन चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ, कुन कम्पनी रहेको छ र यसमा चाहिँ हामीले लगानी गर्न के कस्तो रहनेछ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। लगातार 5 दिनको कारोबार नेप्से परिसूचक हाम्रो घटिरहेको छ। आज पनि सोही क्रमलाई चाहिँ निरन्तरता दिएर आज हाम्रो नेप्से परिसूचक सामान्य अङ्कले घटेर बन्द भएको छ। आज चाहिँ कुरो गर्नुपर्दा 3.02 अङ्कले घटेर 2606.67 बिन्दुमा चाहिँ पुगेको छ। आजको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स 1.50, फ्लोर इन्डेक्स 0.30 र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.52 अङ्कले घटेको छ। आज चाहिँ कुरो गर्नुपर्दा आज चाहिँ हाम्रो 331 स्टकको चाहिँ 83,273 पटकको कारोबारमा 4 अर्ब 66 करोड 95 लाख रुपियाँ 95 लाख 48 हजार रुपियाँ बराबरको चाहिँ सेयर किनबेच भएको छ। आज चाहिँ कुरो गर्नुपर्दा 1 करोड 1 लाख 46 हजार किता चाहिँ सेयर कारोबार भएको छ। आज चाहिँ कुरो गर्नुपर्दा चारवटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जुन रहेको छ अप्पर सिङ्गलेटी हाइड्रो पावर आज चाहिँ शीर्ष स्थानमा कारोबार भएको छ भने अर्को रहेको छ स्वस्तिक लघु वित्तीय संस्था, झापा इनर्जी लिमिटेड र श्रीनगर एग्रिटेक कम्पनीको चाहिँ आज चाहिँ चारवटा स्टकको चाहिँ आज चाहिँ राम्रो कारोबार भएको छ भने आज चाहिँ कुरो गर्नुपर्दा कारोबारको आधारमा हेर्ने हो भने ह्याङ्दी ग्रुप पावरको चाहिँ शीर्ष स्थानमा रहेको छ, जुन ह्याङ्दी ग्रुपको चाहिँ 55 करोड रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ भने दोस्रोमा चाहिँ सागर डिस्टिलरीको चाहिँ 24 करोड रुपियाँ बराबरको कारोबार भएको छ। सुरुमा चाहिँ यसको चाहिँ नेगेटिभ भएको थियो भने पछि चाहिँ होस् पोजिटिभ भएर बन्द भएको छ। 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको परिसूचक बढेको छ भने 8वटा उपसमूहको परिसूचक घटेको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिएँ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ आजबाट खुलेको वैदेशिक रुझान रहेको नेपालीहरूको लागि चाहिँ आजबाट खुलेको कम्पनी थियो, जुन रहेको थियो यसभन्दा अगाडि पनि एकदमै विवादित रहेको कम्पनी थियो रिलायन्स स्पिनिङ मिल्सको चाहिँ आज चाहिँ आइपिओ खुलेको छ। यसमा चाहिँ मागभन्दा चाहिँ अत्याधिक मात्रामा आवेदन परिसकेको छ, बढी आवेदन परेको छ, लगभग 2-3 हजारलाई पर्ने आइपिओ रहेको छ भने यसमा चाहिँ हेर्ने भने मागभन्दा 5.1 गुणा बढी आवेदन परिसकेको छ। आवेदनको सङ्ख्याको कुरो गर्नुपर्दा 10,020 जनालाई चाहिँ आवेदन दिनुपर्नेछ। यो चाहिँ बुक बिल्डिङ तरिकाबाट चाहिँ आइपिओ निष्कासन हुनेछ भने यसमा चाहिँ हामीलाई कुरो गर्नुपर्दा 40,040 रुपियाँ चाहिँ 810 रुपियाँ प्रति किताको दरले चाहिँ यसमा लगानी गर्नुपर्नेछ भने यसमा चाहिँ न्यूनतममा पनि हामीले 50 किताको लागि आवेदन दिनुपर्नेछ। यो चाहिँ हेर्ने हो भने इतिहासमा चाहिँ सबैभन्दा महँगो कम्पनीको आइपिओ खुलेको छ, जुन चाहिँ वैदेशिक रुझान रहेको नेपालीहरूको लागि छ। र यसको चाहिँ कुरो गर्नुपर्दा आवेदन दिनेको सङ्ख्या 10,020 जनाले आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ 5,81,850 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। यसको चाहिँ छिटोमा भने आवेदन बन्द हुने यही 25 गतेसम्म रहनेछ, 4 दिनको समय रहनेछ। हजुरहरूले चाहिँ के कस्तो इच्छा लाग्छ हजुरहरूले भर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चाहिँ आफ्नो पैसा आफ्नो डिसिजन नै रहने गर्दछ, कुनै पनि कम्पनीमा जेमा पनि लगानी गर्नको लागि हजुरहरूले विचार गरेर लगानी गर्नुहुँदा हुन्छ। नेपालको कन्टेक्समा भने आइपिओमा चाहिँ लगभग लगभग कुनै पनि कम्पनीमा चाहिँ घाटा रहने देखिँदैन। अब कुरो गर्नुपर्दाखेरि धितोपत्र बोर्डले चाहिँ फेरि अर्को एउटा आइपिओको चाहिँ स्वीकृति पाइसकेको छ, जुन रहेको छ रिज लाइन इनर्जी लिमिटेड इनर्जीले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ। रिज लाइनले चाहिँ कुरो गर्नुपर्दा 2,26,70,000 किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ। यसमा चाहिँ इस्यु प्राइसको कुरो गर्नुपर्दा यो चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ हामीले यसमा आवेदन दिन सक्नेछौँ, एप्रुभ पाइसकेको छ। यो चाहिँ कुरो गर्नुपर्दा सेक्टर कुन रहेको छ, रिज लाइन इनर्जी चाहिँ कुन सेक्टरको रहेको छ भन्दा यो चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ भने यसमा चाहिँ बिक्री प्रबन्धक जुन इस्यु म्यानेजरको रूपमा बिक्री
प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ भने आइपिओ चाहिँ आउने लहर एकदमै धेरै नै भइसकेको छ। र फेरि पनि अर्को एउटा आवेदन दिइसकेको छ आइपिओको लागि चाहिँ दुईवटा रहेको छ। औषधि सेक्टर कम्पनीको चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ आइपिओ स्वीकृतिको लागि, जुन रहेको छ निभर्स फार्मास्युटिकल्सले पनि आइपिओ निष्कासनको लागि चाहिँ 13,75,000 किताको लागि आइपिओमा चाहिँ आवेदन दिइसकेको छ धितोपत्र बोर्डमा निष्कासनको लागि भने यसको प्राइसको कुरो गर्नुपर्दा मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा प्राइस रहेको छ भने यसमा चाहिँ यो कुन कम्पनीको रहेछ भने यसले अघि नै भने औषधि सेक्टरको कम्पनी धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ। यसमा पनि कुरो गर्नुपर्दा मात्र हामीलाई 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ अनुमतिको लागि निवेदन दिएको छ। यसले चाहिँ 42,90,000 किताको लागि धितोपत्र बोर्डमा चाहिँ अनुमति दिएको छ भने यो पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीको रहेको छ भने यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ भने अब हजुरहरूले चाहिँ एप्रुभ पाइसक्नु भएको छ। अब यसले चाहिँ रिजन लाइन लिमिटेड जुन हाइड्रो पावर सेक्टरको रहेको छ, यस हाइड्रोले चाहिँ सबैभन्दा सुरुमा चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि कोटा छुट्याएको हुन्छ र त्यस पछाडि हामी सर्वसाधारणको लागि चाहिँ छुट्याउने गर्दछ। हस्त, धन्यवाद।